प्रहरी परिसरले कसरी काम गरिरहेको छ पछिल्लो समयमा भन्ने सन्दर्भमा हामीले त्यो जानकारी यहाँहरू मार्फत आम नागरिकलाई सुसूचित गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले अहिले पछिल्लो भदौ 23-24 गतिको पछिको आन्दोलन पश्चात सबैभन्दा पहिला हाम्रो प्राथमिकतामा, काठमाडौँ प्रहरी परिसरको प्राथमिकतामा क्राइम प्रिभेन्सनलाई हामीले उच्च प्राथमिकतामा राखेका थियौँ र दोस्रो प्राथमिकता हामीले आम समाज, नागरिक र सरकारवाला निकायहरूसँगको सहसम्बन्ध र विश्वासलाई पुनर्जागृत गराउने उद्देश्यले हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। आम नागरिकको घर दैलोमा फेरि प्रहरी पुग्ने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यो सम्बन्ध स्थापित गर्न यो 6 महिनामा हामी सफल भयौँ जस्तो मलाई लाग्दछ। तेस्रो कुरा ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटीको कुराहरू। प्रहरी परिसर काठमाडौँको अर्को प्राथमिकताको कुरा प्रहरी सेवा अत्यन्त जिम्मेवार र पारदर्शी र उच्च व्यावसायिक निष्ठामा गर्नुपर्छ भन्ने हाम्रो मान्यता अनुसार हामीले ती सेवाहरूलाई यो सेवा प्रवाहमा देखिने गरी हामीले चाहिँ त्यसलाई स्थापित गर्ने हाम्रो प्रयत्न रह्यो।